यो चाहिँ कामै लाग्दैन है यो ढुङ्गा चाहिँ। ल एकछिन है, यो त गिटी नि होइन, यो त घाम पानीले भिज्यो भने 2-3 दिनमा फुटिहाल्छ नि।
हामीले गिटी
प्लम कङ्क्रिट भनेको चाहिँ यो हो। किन भन्दाखेरि प्लम कङ्क्रिट भनेको चाहिँ सस्तो पर्छ। किन सस्तो पर्छ भन्दाखेरि दर्शकबिन टेक्निकल कुराहरू नि बुझ्नु पर्यो। यो चाहिँ हाम्रो अलिकति फल्स भएर झऱ्यो। फल्स भएर झर्दा चाहिँ कहिले के हुन्छ भन्दाखेरि यहाँबाट फर्स्ट हुँदा चाहिँ टर्बुलेन्ट फ्लो हुन्छ।
हजुर,
टर्बुलेन्ट फ्लो भएपछि यो तल चाहिँ हाम्रो स्कोर गर्छ सबभन्दा बढी।
गहिराइमा जान्छ।
ल सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट र इन्जिनियर अनलाइन टिभीबाट पनि हजुरहरूलाई नमस्कार। आज चाहिँ म यो नयाँ कुरा लिएर आएको छु। यो चाहिँ हाम्रो थर्ड प्रेसिपिटेसन भएर चाहिँ पानी पनि म्याक्सिमम् यो सर्दु खोलामा रनअप भएको छ। ल निकै ठुलै छ। अब यो रनअप हुने क्रम चाहिँ म्याक्सिमम् भएपछि चाहिँ पछि चाहिँ समस्या हुन्छ। र यहाँ चाहिँ हाम्रो निकै ठुलो फल्स झरिरहेछ यो एरियामा चाहिँ। यो चाहिँ हाम्रो पारीदेखि ओसो पार्क हुँदै एसएनएस पार्क हुँदै चाहिँ यो गोर्खा चौतारी, यहाँदेखि माथि जति पनि पार्कहरू बनिँदैछ त्यसमा चाहिँ हाम्रो जाने यो रुट हो। यो पुल यदि भत्क्यो भने चाहिँ एकदमै वारिपारी आउने जाने चाहिँ ब्रेक हुन्छ। त्यसले गर्दा चाहिँ यो एरिया मुनि चाहिँ यो वर्ष चाहिँ नयाँ हाम्रो प्लम कङ्क्रिटको चाहिँ बेस बनाइरहेछ। यो पहिलाको एक्जिस्टिङ हो यो चाहिँ। अनि यो तलको भाग चाहिँ हाम्रो यो नयाँ जम्मा 16 मिटरको छ भन्ने कुरो आएको छ। यहाँ चाहिँ हाम्रो लगाउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो फर्स्ट लेयर, सेकेन्ड, थर्ड लेयरको सम्म उठिसकेको छ। यो बेस पार्टमा पनि राम्रो आएको छ। यो हनी कमहरू चाहिँ अलिक कम आएको देखिन्छ दर्शकवृन्द। त्यसो गर्दाखेरि लगानी खेर जाँदैन र आउने ठुलो फ्लोट लेभलको करेन्टले पनि केही पनि असर गर्दैन। यो राम्रै आएको छ। यहाँ चाहिँ अलिकति हनी कमहरू आएको छ, भित्र गएर टाल्नु पर्ने हुन्छ, ठिकै हुन्छ त्यो पनि, त्यसलाई टाल्दा भइहाल्छ। ल यो चाहिँ हाम्रो एक्जिस्टिङ पार्ट चाहिँ हाम्रो यो माथिको भयो। दोस्रो एक्जिस्टिङ पार्ट चाहिँ हाम्रो यो फुटिङ रूपमा चाहिँ स्टेप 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 लगाउने भन्ने छ। यसरी ल लगायो भने कि त इन्क्लाइन लगाउँदा नि हुन्छ। ल यहाँ चाहिँ दर्शकवृन्दहरू यहाँ काम गरिराख्नु भएको छ। हाम्रो यो चाहिँ ज्ञानु चामलिङको टिममा चाहिँ नयाँ कामहरू भइरहेछ। ल अहिले चाहिँ रेस्ट गर्ने भइरहेछ, टाइम पनि भयो। ल यहाँ चाहिँ हाम्रो काम गर्नेहरू यो टिमहरू चाहिँ काम गर्ने टिमहरू चाहिँ यहाँनिर गर्मीले गर्दा पौडी पनि खेल्दै हुनुहुन्छ, सरसफाइ पनि भयो।
दाइ तपाईँको हात सफा
ल एकछिन है। ल दर्शकवृन्द, यो चाहिँ हाम्रो अलिकति फल्स भएर झऱ्यो। फल्स भएर झर्दा चाहिँ कहिले के हुन्छ भन्दाखेरि यहाँबाट फर्स्ट हुँदा चाहिँ टर्बुलेन्ट फ्लो हुन्छ।
हजुर,
टर्बुलेन्ट फ्लो भएपछि यो तल चाहिँ हाम्रो स्कोर गर्छ सबभन्दा बढी।
गहिराइमा जान्छ।
स्कोर गरेपछि चाहिँ यहाँबाट आएको मुभमेन्ट यसले रोक्छ।
हजुर
अनि सेकेन्डमा हाम्रो यता डाउन भएपछि यता बगेर गइहाल्छ।
हजुर
त्यस पछाडि यो जग चाहिँ हाम्रो ढुङ्गा क्वार्जाइट टाइपको ढुङ्गाको फर्मेसन भयो।
हजुर
त्यस पछाडि यो चाहिँ हाम्रो ठुलो खालको क्वार्जाइट भयो। यसकै बेसमा चाहिँ सेकेन्ड हाम्रो बाहिर आउटर सर्फेसमा चाहिँ कङ्क्रिट बेस लगाएपछि भित्र ढुङ्गा मिसाएपछि प्लम कङ्क्रिट भयो।
हजुर
यो पनि त्यही गर्ने प्लान छ होला। हाम्रो ज्ञानु चामलिङको टिम र हाम्रो यहाँ सरहरू काम गर्ने टिमहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
ल यस्तो छ।
अनि यो पनि तपाईँको त्यही अनुसारले त्यहाँ कोप्ला भरिने।
यो पनि भर्ने, हामीले रोड टाले जस्तो कोप्ला भर्ने भन्ने प्लान छ होला होइन।
हजुर
त्यति गरेपछि यो सिद्धिन्छ। बर्खा लाग्यो भने चाहिँ हाम्रो फर्स्ट यो थर्ड रनअफ हो।
स्ट्यान्डिङ।
यहाँ पानी झऱ्यो भने चाहिँ यो दुलोलाई फेरि भरिन्छ होला बालुवाले, अलिक चाँडै गर्नुपर्छ होला बेस होइन।
चाँडै। हजुर, अब यो सिद्ध्याएर यता लागिहाल्छ।
यसलाई नि गर्नुपर्ने होला भयो। ल अब यहाँबाट चाहिँ ठुलो फेरि हाई फ्लोट लेभल चाहिँ यहाँसम्म आयो भने यता पानी जान्छ। यता पानी जानको लागि यहाँ पनि हाम्रो रेडी गर्दै हुनुहुन्छ, बेस बनाइसकेको छ, पिसिसी भइसकेको छ। र अब यसको यो चाहिँ एक्जिस्टिङ भयो। यहाँ चाहिँ हाम्रो यी प्लम कङ्क्रिट भनेको चाहिँ कङ्क्रिट बेसमा मात्रै गरेर भएन, अलिकति भोल्युम बढाउनको लागि चाहिँ यस्तो खालको यो कङ्क्रिट मिसाएको छ। टपमा चाहिँ 1.20 को, बटममा चाहिँ 1.20 को छ, माथि गएर चाहिँ इन्डीमा चाहिँ 40 सेन्टिमिटरको चाहिँ बनाउने भन्ने छ। त्यो गर्दा चाहिँ यसको राम्रै बेस बस्छ। खास चाहिँ यो चाहिँ ग्राभिटी हाम्रो रिटेनिङ वाल हो। ग्राभिटी भनेको चाहिँ फिक्स हुनुपर्छ, त्यसले गर्दा चाहिँ ग्राभिटी फर्मेसनमा भयो भने चाहिँ राम्रो पनि हुन्छ भन्ने छ। र अहिले यो लगाएपछि चाहिँ आफै पनि डह्रो भएको भन्ने कुरो महसुस भएको छ। ल यसरी काम चाहिँ हुँदैछ। ल हाम्रो टिमहरू यसरी छ यहाँनिर। ल अब हेरौँ है त हाम्रो के के रनअप, के के यो प्लम कङ्क्रिटको बेसमा कतिको राम्रो फर्मेसन भएको छ भन्ने कुरा चाहिँ देखेको छु। ल प्लम कङ्क्रिट भनेको चाहिँ यो हो। किन भन्दाखेरि प्लम कङ्क्रिट भनेको चाहिँ सस्तो पर्छ। किन सस्तो पर्छ भन्दाखेरि दर्शकवृन्द टेक्निकल कुराहरू नि बुझ्नु पर्यो। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि सिमेन्टमा चाहिँ बालुवा र गिटी मिसाउनु भनेको चाहिँ भोल्युम बढाउनु हो। भोल्युम बढाउनु भनेको चाहिँ हामीलाई भोल्युम बेसमा चाहिने हो। यो त यो बालुवा र सिमेन्ट मात्रै भर्यो भने त धेरै खर्चिलो हुन्छ। त्यसले गर्दा यो ढुङ्गाको बेस वरिपरि त सिमेन्टहरू र गिटी त उब्रिन्छ, यसले त भोल्युम धेरै ठुलो छ। त्यसले गर्दा यो भित्रमा गर्दा चाहिँ छेउछेउमा लगायो भने चाहिँ सबभन्दा दह्रो कङ्ग्लोमेरेट टाइपको रक फर्मेसन बनाउनु खोजेको हो क्या यो चाहिँ। यो प्लम कङ्क्रिट भनेको चाहिँ खास चाहिँ त्यस्तो हो। र पहिलाको प्लम कङ्क्रिट पनि यो बाहिर चाहिँ आउटर सर्फेस यहाँ छ, तर भित्र चाहिँ हाम्रो उहाँहरूले त्यसरी नै भर्ने काम गर्नुभएको छ। यो तरिकाले सस्तो इकोनोमी तरिकाले चाहिँ राम्रो हुन्छ भन्ने नै हो। ल यहाँनिर हामीले यो म अलिकति टेस्ट गर्दाखेरि पनि राम्रै आएको देखिन्छ यहाँनिर, हेर्नु है दर्शक वृन्दहरू। ल राम्रै छ, ल क्वालिटी राम्रै बेसमा आएको छ। अब यो चाहिँ हाम्रो नयाँ भयो, लगाउँदै हुनुहुन्छ। साह्रै छेउमा पनि नलगाउनु ल, बिचबिचमा हो।
लगाएको छैन, छोडेको छ।
यो तरिकाको एकदम राम्रो भएको छ। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँ हाम्रो नगरपालिकाको टेक्निकल टिम अनि यहाँ हाम्रो काम गर्ने टिम लगायत जानेको जति सबैले काम गर्दै हुनुहुन्छ। ल उहाँहरू पास हुनुभएको, सधैँ नै काम गरेकै जस्तो देखिन्छ, सोध्न चाहिँ मैले भ्याएको छुइनँ। ल ल तल्लोपट्टि दह भयो, स्लरी चाहिँ उता जानु हुँदैन है सरहरू, निकै चुहिएको छ तल, निकै उतापट्टि पोखरी भयो स्लरीको चाहिँ। हामीलाई चाहिने नै यही हो फर्मुलामा, ल्याब टेस्टमा पास हुने भनेको यही हो है त। ल अनि यहाँनिर चाहिँ हाम्रो अब यो फिलिङ हुन्छ यो गहिरो भागमा, यो फिलिङको मुन्धुम चाहिँ अर्कै हुन्छ, किन भन्दाखेरि यहाँनिर पानी यता आयो, यहाँबाट रसिएको चिज चाहिँ यहाँनिर भयो भने चाहिँ एक्टिभ अर्थ प्रेसर डेभलप हुन्छ। एक्टिभ अर्थ प्रेसर डेभलप भएपछि चाहिँ यसले चाहिँ टिल भूमिका खेल्छ, किनभने यो चाहिँ ग्राभिटी ड्याम फर्मेसन हो। ग्राभिटी भनेको चाहिँ फिक्समा रहनु हो, अलिकति टिल हुने बित्तिकै यसको वेटले चाहिँ काम गर्ने भन्ने हुन्छ। र यहाँबाट चाहिँ हाम्रो दुई तिनवटा लेयर जोनको फरकमा चाहिँ हामीले विपोलहरू पनि राखेको छौँ। विपोलहरू राख्दाखेरि राम्रो आएको छ, सल्लाह पनि त्यही अनुसार गरेको छ। कति ठाउँ चाहिँ हामीले बाँस लगाएको छौँ यहाँनिर, कति ठाउँ चाहिँ हामीले अझ छिटो डिके हुने अथवा कुहिने खालको यो सजियनको बोटहरू राखेको छौँ, छिटो हुन्छ त्यसो गर्दाखेरि चाहिँ। ल यसरी छ दर्शकवृन्द, यो कामहरू हुँदैछ। मिक्सिङको रेसियो पनि हाम्रो एज पर साइट कन्डिसन अनुसार चाहिँ लगाइराखेको छ। ल राम्रो हुँदैछ। ल अब चाहिँ अति नै डह्रो भयो भन्ने कुरो जनाउँछ। ल यो चाहिँ एक्जिस्टिङको भूमिका पनि यहाँनिर हामीले डिफ्रेन्ट तरिकाले गर्ने कोसिस गरेको छौँ। फर्माको सेटिङ पनि राम्रै छ। ल यहाँ चाहिँ हाम्रो अहिले यो पानी खस्दै गरेको लेभल र यो एक्जिस्टिङको रिटेनिङ वाल चाहिँ इन्डिङमा चाहिँ पानी यता आउँछ भनेर चाहिँ फेरि यहाँ पनि थप्ने भन्ने कोसिस गरिरहेछ। त्यसो गर्दा चाहिँ यताको पानी चाहिँ यतापट्टि जान्छ भन्ने छ। ल यसरी आज चाहिँ पानी खसिरहेछ। ल यो माथि चाहिँ मितेरी पुल यसरी। ल ल कति डह्रो भयो भन्ने कुरो नि यसले जनायो। ल दर्शकवृन्द, आज चाहिँ कति डह्रो भयो भन्ने कुरो यसले नि जनायो। ल राम्रै छ। यो आएको फल्सलाई चाहिँ रोक्नको लागि यो एरियामा यसरी बनाएको छ है त दर्शकवृन्द। त्यसो गर्दा यहाँबाट यतापट्टि हानिएको पानी चाहिँ, यताबाट हानिएको पानी चाहिँ उता गएर चाहिँ ब्रेक भएर चाहिँ फेरि वारीपट्टि यतापट्टि हाम्रो लेफ्ट साइडपट्टि गयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छ। ल यसो गर्दाखेरि यहाँदेखि यसरी। ल अहिले ढुङ्गा खाँद्ने बेला प्लम कङ्क्रिटको कामहरू, ढुङ्गा हाल्ने कामहरू भइरहेछ। ल दर्शकवृन्दहरू, ल सबैलाई नमस्कार है। ल
नमस्कार हजुर, नमस्कार।
ल हाम्रो महिला दिदी बहिनीहरू साह्रै खटिनु भएको छ।
ढुङ्गाले
ल हजुर, अब म भन्छु नि भरै।
डमर चर च्यानल
अनि ढुङ्गा चाहिँ नि सखरे टाइपको हुन्छ नि, त्यो चाहिँ एकदमै रिमुभ गर्दा हुन्छ। एक दुईवटा सखर जस्तो ढुङ्गा हुन्छ।
कुन हो सखरे, कुन हो चिनी? त्यो अलिकति उयो खालके हो, उयो भनेको यो सखर,
होइन होइन, यो पनि त्यति दह्रो ढुङ्गा होइन नि यो,
यो सखरे होला यो।
होइन, त्यो नि राम्रै हुन्छ। ऊ यहाँ माथि छ, ऊ त्यो हाम्रो सानो भाइ भएकोमा।
ए फुसफुस जाने हजुर।
ए अँ, यो चैनपुरमा सखर पाउने खालको जस्तो छ क्या हो योहरू। यो चाहिँ कामै लाग्दैन है यो ढुङ्गा चाहिँ।
ए त्यो चाहिँ हामीले गिटी कुट्दा पनि
ल एकछिन है, यो त गिटी नि होइन, यो त घाम पानीले भिज्यो भने 2-3 दिनमा फुटिहाल्छ नि। यस्तो खालको चाहिँ मेन प्लम कङ्क्रिटमा युजै नगर्दा हुन्छ है, त्यो सबभन्दा ठुलो हो। यो राम्रो हो, यो क्वार्च टाइपको ढुङ्गा हो, यसलाई फिलाइट भन्छ, यसलाई स्यान्ड स्टोन हो, यो सिस्ट भन्छ यो, होइन।
यसलाई
ढुङ्गा नै चिन्नुपर्छ नि अलिअलि, अब त चिनिसक्नुभयो खोलामा ढुङ्गा उठाउँदा उठाउँदा। ल ल दर्शकवृन्द, आज चाहिँ यति नै है। मैले यो हाम्रो नयाँ यो रिटेनिङ वालको ग्राभिटी सिस्टममा बनेको चाहिँ आज यो हाम्रो ओसो पुलदेखि जाने नयाँ पुल हो। हाम्रो ज्ञानु चामलिङको टिममा सम्पूर्ण महिला दिदीबहिनीहरूले बनाइराख्नु भएको छ। ल उहाँहरूलाई धन्यवाद। ल दर्शकवृन्दहरूले पनि यो हेरेर कमेन्टहरू गरिदिनु होला। हस् त धन्यवाद। ल।